यतिखेर हाम्रो बिचमा नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री हुनुहुन्छ। छेत्रीजी,
हजुर,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
ल धन्यवाद। गोठालै राखे जस्तो गरेर 5 मिनट अगाडि खबर गर्न थाल्नुभयो। ल भन्नुहोस् के छ।
अब के गर्ने, जनताको प्रश्न हो, जनताको कुरा हो। तपाईँ जनताको गभर्नर हो, पहिला राष्ट्र ब्याङ्कमा बसेर राम्रै काम गर्नुभएको थियो, अब राष्ट्र ब्याङ्कमा कस्तो गभर्नर बनाउनुपर्छ भन्नुहोस्।
ल अब यसो हेर्दाखेरि के रहेछ भने अरू होइन, नाक कान सिङ जुरो पुच्छर सबै मिलेको चाहिन्छ भने जस्तो देखियो। किनभने चैत्रको 24 गतेबाट पुरानो गभर्नरले ऊ चाहिँ लिने अवकाश भनौँ न, समय पुरा
आजबाट लिने, आजबाटै हिजो उहाँले बिदा भइसक्नुभयो।
त्यही त। अब ऐनले के भन्छ भने सामान्यतया भन्ने शब्द एउटा राखिदिएको छ, त्यो परालको तान्द्रो हो। त्यसैमा खेलेर सरकारले अहिलेसम्म नियुक्ति गरिसक्नुपर्ने कुरो गर्दैन भने अब त्यहाँ बादल हिउँ अनि उसभित्र के यो धुवाभित्र कस्तो कस्तो गभर्नर आउँछ भन्ने कुरो अनुमान गर्न लायक हुने भयो। तर अब कस्तो चाहिन्छ भन्ने हो भनेदेखि हो ल ठिक छ, त्यो के भने एकदम ठिक छ।
होइन, कस्तो चाहिन्छ मलाई भन्नुहोस् न, कस्तो आउँछ त्यो हेर्न बाँकी छ। मैले त जनताको कुरा गरिरहेको छु।
अब देशको अर्थतन्त्र त्यति सङ्लो छैन। यद्यपि बाह्य क्षेत्र भनेको व्यापार, स्वतन्त्र स्थिति, चालु खाताको यी सबै नाफामा छन्, मूल्य स्थिति पनि राम्रो छ। त्यसो गर्दाखेरि राष्ट्र ब्याङ्कको गभर्नरले चाहिँ सुखका दिन काट्छ भन्ने त छ, तर अर्थतन्त्रमा धेरै किसिमका सन्देहहरू, संशयहरू र चलायमान गराउनुको निमित्त धेरै प्रयास गर्नुपर्ने भएको हुनाले त्यसको अतिरिक्त यो ग्रे लिस्टमा पनि मुलुक परिसकेको कारणले अब आउने गभर्नरले निकै संयमका साथ अर्थतन्त्रको यथार्थ बुझेर पाइला चाल्नुपर्ने हुन्छ। अब त्यो पाइला चाल्नको निमित्त सरकारले जे भन्यो त्यही डिक्टेट गर्ने हो भनेदेखि मुलुकको अर्थतन्त्रलाई चाहिँ जोगाएर लिएर जान सक्ने परिस्थिति नभएको हुनाले मौद्रिक नीतिलाई आफ्नो नीति हो, केन्द्रीय ब्याङ्कको स्वायत्तताको आधारमा यसो गर्नुपर्छ भनेर अडान लिन सक्ने अवस्थामा आयो भने त जाति नै हुन्छ, त्यस्तो किसिमको आउनुपर्ने भन्ने हुन्छ। र खास गरेर मूल्य स्थिति
होइन, अब हाम्रो देशमा तपाईँलाई थाहा छ नि त, जस्तो तपाईँले भन्नुभयो राष्ट्र ब्याङ्कको गभर्नर अब सक्षम आउनु पर्यो, पार्टीको कार्यकर्ता, पार्टीका नेताहरूले छ नि जसरी आफ्नो मान्छे ल्याउन चाहन्छन् त्यस्ता मान्छे चाहिएन।
होइन, पार्टीका मान्छेले भन्दा पनि अब त्यहाँ अलि ठुलो चलखेल चाहिँ के भने ब्रिफकेस गरुङ्गा आउँछ कि भन्ने डर भयो हो, त्यस्तो चाहिँ हुनु हुँदैन। त्यस्तो भइदियो भने गोठालो हुन्छ, अनि आफ्नो मालिकले जे काम लगायो त्यही गर्नुपर्ने हुन्छ। तर अर्थतन्त्रको आवश्यकता चाहिँ निकै फरक पर्ने भएको हुनाले उसले आफ्नो विवेक प्रयोग गरेर काम गर्ने आँट, जाँगर र साहस भइदिनु पर्ने हुन्छ भन्ने हो।
होइन, तपाईँले भन्नुभयो हाम्रो देशमा पैसाको बोरा बोरा बोकेर मान्छेहरू पुग्छन् होइन गभर्नर बन्नको लागि।
अनि यस्तो अहिलेको तपाईँहरू जस्तै मिडियाले ल्याएको कुरा सुन्दाखेरि त्यस्तो रहेछ भनेर बिलखम्बमा पर्नुपर्ने परिस्थिति आएको छ।
तपाईँ के देख्नुहुन्छ, त्यस्ता मान्छेहरू छन् होइन, गभर्नर बन्नको लागि करोड रुपियाँ खर्च गर्न सक्ने लायक मान्छेहरू पनि छन् होइन त्यसो भए हाम्रो देशमा।
होइन, मान्छे हुनुभन्दा पनि गराइदिने भनौँ न, त्यो उम्मेदवारले त के गर्न सक्छ र बिचरा है, सामान्य किसिमले आएको हुन्छ, तर यो मान्छे हाम्रो हो भन्ने ढङ्गबाट लिएर गइदिने पात्रहरू चाहिँ छन् भन्ने देखिँदो रहेछ।
अब गभर्नरको कुरा गरिरहँदाखेरि एउटा समिति बनेको छ, अर्थमन्त्री विष्णु पौडेलको नेतृत्वमा। त्यो समितिले कस्तो मान्छे सिफारिस गर्छ, 3जना सिफारिस गर्नुपर्छ, को को आउला सिफारिसमा?
अब एउटा त ऐन अनुसार नै राष्ट्र ब्याङ्ककै डेपुटी गभर्नर दुईजना हुनुहुन्छ, तिनीहरू मध्येबाट एउटा नाम अनिवार्य रूपले पर्नै पर्छ कानुनले नै।
होइन, को आउला, जस्तो दुईजनामा को आउला ठ्याक्कै भन्नुहोस् न।
अब दुईजनामा दुवैजना पनि हुन सक्छन् नि त, दुईजना त्यो अनि अर्को एकजना कुनै चाहिँ हुनसक्छ होइन। त्यस कारणले अहिले अनुमान त्यो गर्न पर्ने अवस्थै भएन है,
होइन, डेपुटी गभर्नर दुवैजना पर्न सक्नुहुन्छ सिफारिसमा, त्यो सम्भावना पनि छ।
पर्न सक्नुहुन्छ हो। त्यो सजिलो के हुन्छ भने दुवैजनालाई राखिदिएपछि उहाँहरूलाई मान्यता दिए जस्तो भइहाल्यो, अनि त्यहाँबाट आफूले राख्नुपर्ने व्यक्ति एकजना ल्याइदिएपछि त्यसैलाई छानेर ल्याइदियो भने त पुगिहाल्यो नि।
तर तपाईँले धेरै कुरा हेर्नु भएको छ, देख्नु भएको छ, 3जनामा बाहिरको मान्छे को पर्ला त? दुईजना तपाईँले भन्नुभयो डेपुटी गभर्नरहरू पर्न सक्छन्।
अब बाहिरको मान्छे पनि फेरि कसरी हेर्नु पर्यो भने चार तारे हुन्छ कि हँसिया र हथौडा सहितको हुन्छ, किनभने गठबन्धन सरकारमा दुई थरी जबरजस्त पार्टीहरू छन् नि त, होइन? अब त्यो भागभण्डामा कसको परेको छ भन्ने हिसाबले त्यो अनुहार चाहिँ बल्ल केलाउन सकिन्छ।
होइन, अहिले अब काङ्ग्रेसले पाए गभर्नर
ल, काङ्ग्रेसले पायो भनेदेखि अब अहिले उमेर को पनि विवाद चलिरहेको छ, तपाईँले थाहा पाउनु भएको छ। यद्यपि त्यो राष्ट्र ब्याङ्क ऐन अनुसार त्यो चर्चा गर्न योग्य होइन, किनभने राष्ट्र ब्याङ्क ऐनमा यति उमेरको हुनुपर्छ भनेर लेखा छैन। तर पनि उतापट्टि नियमावली के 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 संशोधन भयो अरे भनेर फेरि व्यापक चलिरहेको छ, होइन? त्यो आधारमा पत्र पत्रिकाहरूले जे जे किसिमका नामहरू लिएर आएका छन् नि, मैले त अब चिन्न पनि अलिक गाह्रो गाह्रो किन परेको छ भने मैले छोडेको पनि 14 वर्ष भएछ है।
होइन, तर पनि नामहरू भन्नुहोस् न, बाहिर आएको नामहरू।
बाहिर आएको नामहरू पनि म अहिले भर्खरै 3 दिन जस्तो भयो विराटनगरतिर गएको थिएँ, हिजो राति 12 बजे आइपुगेँ है। तपाईँहरूकै यो मिडियाहरूसँगबाट पनि म चाहिँ त्यति अभ्यस्त भएको छैन कि, अब बल्ल हेर्दैछु यसो पत्रिकाहरू पुरानो पुरानो खोजेर।
अहिलेको अवस्थामा तपाईँले भन्नुभयो पैसाको चलखेल हुन्छ यसपटक गभर्नर नियुक्तिमा, त्यो सम्भावना बढ्यो भने तपाईँको तर्क आयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि महाप्रसाद अधिकारीले आफ्नो कार्यकालमा केन्द्रीय ब्याङ्कको स्वायत्ततामाथि हस्तक्षेप भयो, मलाई काम गर्न दिएन भनेर उहाँले बताउनु भयो।
उहाँले चाहिँ एकचोटि जागिरबाट पनि 6-7 दिन चाहिँ बिदा लिनुपर्ने परिस्थिति नै आएको थियो, होइन? त्यस कारणले उहाँको भनाइमा चाहिँ अलिअलि सत्यता छ। र विगतको अनुभव हेर्ने हो भनेदेखि गभर्नरको सिटमा बसेका मान्छेले आफ्नै विवेकले काम गर्न नपाएको परिस्थिति के छ भने त्यो कुर्सीबाट निकाल्ने, फालिदिने, अर्को ल्याउने राख्ने, फेरि अदालतले चाहिँ एउटालाई ल्याएर राख्छ। यस्तो के लुकामारी खेल्ने नि परिस्थिति रहेको हुनाले त्यहाँ चाहिँ बेला बेलामा सरकारले आँखा लगाइराखेको हुन्छ भनेर त विगतको घटनाक्रमले पनि बुझ्नुपर्ने हुन्छ।
होइन, हाम्रो देशमा किन यस्तो चलखेल, किन हस्तक्षेप हुन्छ राष्ट्र ब्याङ्कमाथि सरकारले किन?
अन्त पनि हुन्छ जस्तो लाग्छ कि हुनलाई, तर हामी कहाँ चाहिँ अलि विकासशील देश भएको हुनाले हो क्या हो, र अनि त्यसमा रकम कलमको पनि छेलो खेलो हुने भएको हुनाले, रकम कलम खेल छेलो भन्नाले के भने बाहिरबाट पैसा आयो भनेदेखि त्यसलाई निगरानी राष्ट्र ब्याङ्कले राख्ने, ए यसो गर्नुहुन्न भन्यो भनेदेखि त्यो नपचाउने, होइन? यी सबै कारणले गर्दाखेरि पनि त्यस्तो हुँदो रहेछ जस्तो लाग्छ। तर अब तपाईँको फेरि मूल प्रश्नमा म के जान्छु भने अबको गभर्नरले गर्नुपर्ने कुरो के त, ऐनले नै के भन्छ भन्दाखेरि शोधनान्तरमा स्थायित्व अनि मूल्यमा स्थायित्व कायम गर्नको निमित्त ऐनले तोकेका नीति नियमहरूलाई कडाइका साथ पालन गर्न अडिग रहन सक्ने व्यक्ति नै उपयुक्त पात्र हो भन्ने निष्कर्ष निकालो।
होइन, ब्याङ्कमा पैसा छ, मान्छेले सजिलै पैसा पाउँदैनन्, हेर्नु समस्या छ। अबको गभर्नर फ्लेक्सिबल हुनु पर्यो।
त्यसै भएको हुनाले त हाम्रो अर्थतन्त्रमा समस्या छ भने हो नि त। पहिला पहिला ब्याज दर एकदम चर्को भयो, त्यस कारणले हामीले लगानी गर्न सक्दैनौँ भन्ने थियो। एकल दरमा ब्याज आयो भनेदेखि हामी लगानी गर्छौँ भन्ने निजी क्षेत्र पनि अहिले झोक्राएर बसिराखेको छ के। अनि फेरि यो निष्क्रिय कर्जा एकदम बढेर गयो भन्ने छ। अब एकदम बढेर गयो भने 5% पनि नाग्ने अवस्थामा आयो औपचारिक रूपमा, अनौपचारिक रूपमा त होइन, त्यति मात्रै होइन, पत्र पत्रिकामा हेर्दा दिनदिनै यति धेरै ऋण असुलीको निमित्त सूचना निस्किरहेको छ, 5%ले के मानिन्छ र भन्ने छ क्या। त्यस कारणले अर्थतन्त्र अलि बिरामी हुँदै मधौरो हुँदै गइराखेको परिस्थितिमा विवेक पुर्याउने किसिमको गभर्नर भइदिएन भनेदेखि त्यो थप जोखिम चाहिँ हुनसक्छ भन्ने भएको हुनाले विवेक पुर्याउनु पर्ने हुन्छ नियुक्ति गर्नको निमित्त भन्ने मेरो कथन हो।
होइन, विवेक पुर्याउनु पर्छ, तर राम्रो मान्छे चाहियो नि, स्वच्छ मान्छे चाहियो नि त।
हो, राम्रो भन्दा पनि सक्षम हुनु पर्यो, उसले ब्याङ्क व्यवस्था त बुझेको हुनु पर्यो, त्यो ब्याङ्किङ सिस्टम बुझेको हुनुपर्छ भन्नाले म के भन्छु भने यही सिस्टमभित्रको मान्छे चाहिन्छ भन्ने कुरो किन हो भने 1997 पनि एसियन क्राइसिस आयो, त्यसबाट पनि धेरै उसले चाहिँ दुःख भोगेकै हो।
मौद्रिक नीतिमा छ नि खेल्न सक्ने मान्छे चाहिए, मौद्रिक नीतिलाई छ नि समय अनुकूल ल्याउन सक्ने मान्छे चाहियो।
2008-9 पनि अन्तर्राष्ट्रिय वित्तीय क्राइसिस आयो। यी सबै कुरा त बाहिरतिरबाट आएको मान्छेले त त्यति साह्रो बुझ्दैनन्। त्यस बेला कसरी चाहिँ समाधान गरिएको थियो भन्ने कुरो त्यही भित्रका मान्छेले अनुभव पनि गर्ने भएको हुनाले ब्याङ्किङ सेक्टरमा राम्रो अनुभव भएको, तर नबिक्ने किसिमको परिस्थितिको मान्छे भइदियो भनेदेखि मुलुकले खोजे जस्तो, केन्द्रीय ब्याङ्कले खोजे जस्तो हुन्छ भन्ने मेरो चाहिँ ठम्याइ हो।
Thank you so much Dipendra Chhetriji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धमलाजी, फेरि पनि नगर्ने जस्तो 5 मिनट अगाडि खबर गरेर गर्नुभएको छ, तपाईँलाई पनि धन्यवाद छ। नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली